काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले चीन प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिपुलेकको विषय सम्झाउन आग्रह गरेका छन्। प्रधानमन्त्री ओली आज चीन भ्रमणमा निस्किएपछि मेयर शाहले सामाजिक सञ्जालमार्फत शुभकामना दिँदै भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको भन्दै त्यो भूमि हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन आग्रह गरेका हुन्। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ, उनले लेखेका छन्। प्रधानमन्त्री ओली आजै बिहान चीन भ्रमण गरेका थिए। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गरेका प्रधानमन्त्री ओली बुधबारसम्म चीनमा रहनेछन्। यसअघि गत भदौ 3 गते चीन र भारतले लिपुलेक नाका प्रयोग गर्ने सहमति गरेका थिए। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेकसहित 3 व्यापारिक नाका खोल्ने दुई देशबीच सहमति भएको थियो, जसको अहिले नेपालमा व्यापक विरोध भइरहेको छ।